कार्यक्रमका प्रायोजक
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई, काँध काँध मिलाई, अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
दर्शकबिन नमस्कार। लोकान्तर.कमको प्रस्तुति कार्यक्रम लोकान्तर हेल्थ सोमा यहाँलाई स्वागत छ। म रिता लम्साल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुमा स्वास्थ्य क्षेत्रका विज्ञसँग संवाद गर्ने गर्छौँ। विशेष गरी अहिले चाहिँ बिरामीले डाक्टरसँग सुरक्षित महसुस गर्न सकेका छैनन् र डाक्टरले पनि आफू सुरक्षित छु भन्ने हिसाबबाट आफ्नै स्वास्थ्य संस्थामा नै सुरक्षित महसुस गरेर ढुक्कसँग सेवा दिन पाइराख्नु भएको अवस्था छैन नेपालमा। त्यही भएर आज हामी यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ युवा डाक्टर प्रकाश बन्जाडे। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै सेवा दिएर आउनु भएको छ बिरामीको उपचार सेवामा कतिको सहज छ?
सहज अब यो पहिला र अहिलेमा धेरै फरक पाइएको छ। जुन एउटा पहिलाको जुन भूमिकामा अहिले बिरामीहरूले डक्टरहरूलाई हेर्ने भूमिका र अहिले डक्टरहरूले बिरामीलाई हेर्ने भूमिका पनि फरक पाइँदै गएको छ। यसमा चाहिँ अहिले अब कतिपय यो तिनवटा कुरामा अलिकति फरक पन छ अहिले। अब एउटा व्यापारको लागि डक्टर बन्नेहरू पनि छ, एउटा सेवाको लागि, एउटा पेसा। यो तिनवटा कुरामा चाहिँ पेसाको लागि बढेको मान्छेहरूलाई चाहिँ सबैभन्दा गाह्रो छ। पेसाको लागि डक्टर जो बन्यो उहाँहरू चाहिँ खट्नुपर्ने हुन्छ, खट्नको लागि सिक्नुपर्ने हुन्छ, सिक्नको लागि त्यो प्रोटोकल छैन हाम्रो। त्यो प्रोटोकलको कारणले गर्दाखेरि चाहिँ हाम्रो बिरामीहरू र डक्टरको बिच पनि केही सम्बन्ध बिग्रिएको हो कि त्यसमा किन प्रोटोकल के असर गरिरहेको छ भन्दाखेरि तपाईँको जुन एउटा प्रोटोकलमा ट्रिटमेन्ट हुनुपर्ने हो, जुनियर डक्टरहरू ड्युटीमा हुन्छन्, सिनियरहरू ड्युटीमा हुनु हुँदैन। त्यतिखेर जुनियरलाई सबै कुरा आउँछ भन्ने पनि हुँदैन त्यो टाइममा, र बिरामीहरूले सबै कुरा जुनियर डक्टरसँग एक्सपेक्टेसन राखिराख्नु भएको हुन्छ। र अर्को कुरा व्यावसायिक जसले व्यावसायिक डक्टर बनेर व्यवसाय गरिरहेको छ उसले बिरामी र डक्टरको अनुपात मिलाउन सकेको छैन। उसले थोरै डक्टर राख्न चाहन्छ, धेरै बिरामीलाई लिन चाहन्छ। त्यसले गर्दाखेरि पनि एउटा समस्या उत्पन्न भएको जस्तो लाग्छ।
अब जस्तै तपाईँले भन्नुभयो तीन किसिमका डाक्टरहरू छन् भनेर, खास चिकित्सक पेसालाई त सेवा प्रदायक पेसा भनिन्छ होइन र?
सेवा त अहिले सेवा दिन जो चिकित्सक बने त्यो उत्कृष्ट नै हो। म त आफू पनि पेसाकर्मी भन्छु, म सेवाकर्मी भन्दा पनि अहिलेसम्मलाई। पछि कुनै टाइम सेवा पनि दिन सकौँला। त्यो सेवा र पेसामा चाहिँ अलिकति हाम्रो कन्फ्युजन छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दा सेवा चाहिँ उत्कृष्टै हो। सेवाको लागि चाहिँ धेरै थोरै डक्टरहरू मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई। पेसा चाहिँ अहिले धेरै डक्टर हुनुहुन्छ, जुन पेसाकर्मीहरूलाई चाहिँ अत्यन्तै गाह्रो भएको छ र सेवा लिने बिरामीहरूलाई पनि त्यो कारणले गर्दाखेरि गाह्रो भएको हो।
जस्तै पहिला पहिला चाहिँ डाक्टरहरूलाई बिरामीले भगवान नै मान्थे, अहिलेको अवस्थालाई हामीले हेर्दाखेरि त्यो अवस्था देखिँदैन। यो डाक्टर र बिरामी बिचको दूरी बढ्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
यो त अब तपाईँको कस्तो भयो भन्दाखेरि अब धेरै उत्पादन छ, राज्यको तर्फबाट जुन मन्त्रालय सम्बन्धित निकायहरू जुन छन् तिनीहरूले पनि डिभाइड गरेको छ। कसरी डिभाइड गरेको छ भने बाहिर पढेर आएको, नेपाल पढेको अथवा कुन ठाउँबाट पढेको, त्यसमा पनि तपाईँको के छ भन्दाखेरि यहाँ पढेको राम्रो, यहाँ पढेको नराम्रो, यो राम्रो यो नराम्रो भन्दा पनि सेवाको एउटा प्रोटोकल बनाएको छैन। डक्टरहरूबिच विभेद उत्पन्न गरेर बिरामीप्रति भ्रम फैलाएको छ। भ्रम किन फैलाएको छ भन्दाखेरि त्यो भ्रम फैलाइसकेपछि त्यो जुन लिडरसिपमा बसेको मान्छेहरू छ, जुन सम्बन्धित निकायको मान्छेहरू छ, उनीहरूले चाहिँ आफ्नो फाइदा त्यहाँनिरबाट लिइरहेको छ। आफ्नो फाइदाको लागि चाहिँ उनीहरूले त्यो भ्रम पैदा गरेको छ। त्यो कारणले गर्दा पनि अहिले बिरामीहरूले चाहिँ डक्टरलाई विश्वास नगर्ने कारणहरू उत्पन्न भएको
बिरामीलाई चाहिँ डाक्टरको बोलीबाटै आधा रोग निको हुन्छ भन्छन्, तर आजभोलि अस्पताल जाँदा पनि डराई डराई जानुपर्ने अवस्था छ।
हो। त्यो चाहिँ तपाईँको के हो, यसमा तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो।
यो के
यो के हो भन्दाखेरि विदेशको एउटा प्याटर्न हेर्नुहुन्छ भने चाहिँ डक्टर र पेसेन्टको अनुपात मिलाएको हुन्छ। 200जना बिरामी, 2जना डक्टर, त्यस्तै छ हाम्रो अहिले अनुपात हेर्ने हो भने। काठमाडौँमा, म काठमाडौँ बाहिरको कुरा गरिरहेको छैन अहिले, काठमाडौँमै पनि। र त्यो जुनियर डक्टरले चाहिँ 72 घन्टासम्म कन्टिन्यू ड्युटी गर्नुपर्ने अवस्था छ, 36देखि 72 घन्टासम्म है। त्यो 72 घन्टा ड्युटी गर्छ, अझ उसले भ्याउनु पर्ने कतिजना बिरामी छ, लगभग 200जना बिरामी छ काठमाडौँको अनुपातमा। काठमाडौँमा तपाईँ सरकारीमा पनि त्यस्तै छ, सरकारीमा पनि जति हुनुपर्ने हो चिकित्सक छैन, प्राइभेटमा त झन् राख्दै राख्दैन उनीहरूले, उनीहरूलाई प्रफिट धेरै चाहिएको छ, थोरै राख्यो, पेसेन्ट धेरै लियो। अझ पेसेन्ट पनि तपाईँको कति एडमिसन गर्यो, गर्न नपर्ने पनि गर्नुपर्ने अवस्थाहरू पनि उताबाट के अरे व्यापारको लागि जुन व्यवसाय गरेको छ उनीहरूले चाहिँ प्रेसर दिइरहेको हुन्छ। त्यो प्रेसरको अवस्थामा तपाईँको राति सुतेको छैन, त्यो 36 घन्टा काम गरेको छ, 72 घन्टासम्म कन्टिन्यू काम गरेको छ, 36देखि 72 घन्टासम्म। त्यस्तो मान्छेले तपाईँले उत्कृष्ट सेवा अथवा उत्कृष्ट काउन्सिलिङ गर्ने टाइम कतिखेर पाउला? 200जना हेर्दाखेरि तपाईँले कतिजना कति एक दिनमा कतिजनासम्म बिरामी हेर्ने, कति घन्टा काम गर्ने भन्ने कुराहरू क्लियर हुनु पऱ्यो नि त पहिला त।
तपाईँ पनि आफै चिकित्सक हुनुहुन्छ, अब धेरै बिरामीहरूको सेवा गर्दै आउनु भएको छ, बिरामीलाई सन्तुष्ट हुने गरी सेवा दिएको छु भन्ने आभास गर्नुभएको छ?
त्यो आवाज
कस्तो छ? कतिको चुनौतीपूर्ण छ?
चुनौती छैन, दिन सकिन्छ, नसकिने होइन, असम्भव भन्ने कुरा केही पनि छैन। तर के छ भन्दाखेरि एउटा ओपिडीमा अथवा एउटा वार्डमा एउटा डक्टरले कतिजना बिरामी भ्याउने र कति टाइममा भ्याउने भन्ने कुरा चुनौती हो। त्यसको लागि एउटा डक्टरले एक दिनमा 10जना 20जना हेर्ने, 20जना कति घन्टामा हेर्ने त, त्यसको लागि कति टाइम छ हामीसँग, त्यो कति काम गर्ने भन्ने कुराहरूको क्लियर नभइकन त तपाईँको 200जना भ्याउनको लागि 4 घन्टा छ, 200जना बिरामी हेर्नुपर्ने छ अथवा 20जना हेर्नुपर्ने छ, त्यो त त्यसले टाइमले फरक पार्ने हो नि त। सकाउनु, यहाँ त सकाउनु पर्ने मात्रै बाध्यता छ क्या, सेवा राम्रो दिने भन्दा पनि सकाउने।
यस कार्यक्रमका प्रायोजक
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई, काँध काँध मिलाई, अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
भनेपछि यो नेपालमा स्वास्थ्य सेवा प्रभावकारी हुन नसक्नुमा चिकित्सकहरूको दरबन्दीमा कमी पनि हो देख्नुभएको?
दरबन्दीमा अब सरकारी
सरकारी निजी सबैमा चिकित्सकहरू अभाव नै छन्।
चिकित्सक अभाव होइन, चिकित्सक जति पनि हुनुहुन्छ, जुन हो व्यवस्थापनमा जुन छ, व्यवस्थापनले चाहिँ कर्मचारी थोरै राख्ने, चिकित्सक थोरै राख्ने, बिरामीको अनुपात र चिकित्सकको अनुपात नमिलिसकेपछि त सेवा राम्रो जान्छ भन्ने त आशा गर्ने र हामीले आशा अनुसारको फल पाउन सक्दैनौँ नि त।
समस्या चाहिँ कहाँनिर छ त यो? यो अब डाक्टर र बिरामी बीच अविश्वासको दूरी चाहिँ एकदमै नजिक हुँदैछ। विश्वास गर्ने अब डाक्टरहरूले पनि बिरामीले कुन बेला कुट्छन् भन्ने अवस्था छ होइन। त्यसै गरी डाक्टरहरू पनि बिरामीलाई राम्रोसँग सेवा दिँदैनन् भन्ने गुनासोहरू अत्याधिक आइरहेछ आजभोलि होइन। यो डाक्टरहरूले चाहिँ किन सेवा दिँदैनन् राम्रोसँग बिरामीलाई? आएको बिरामीलाई त, आफ्नो अगाडि भएको बिरामीलाई त सेवा प्रदायक पेसा भनिन्छ चिकित्सक पेसालाई, किन यो समस्या देखिएको छ?
त्यो यस्तो हो, तपाईँको के छ भन्दाखेरि सेवा प्रदायक पेसाकर्मी र व्यवस्थापन जुन त्यो हस्पिटल जसको हो उनीहरूबिच चाहिँ अहिले कुरा त्यो अनुपात मिलेको छैन। उनीहरूले, मैले अघि पनि दोहोऱ्याइसकेँ त्यही कुरा, जबसम्म अनुपात मिल्दैन तबसम्म चिकित्सकले जति बिरामीले आशा गर्छ त्यति टाइम चाहिँ दिन नसकेकै हो अहिलेको अवस्थामा। तर बिरामीले कुनै पनि बिरामीको लागि डक्टरले नराम्रो गर्छु, अथवा उसलाई निको बनाउँदैन भन्ने खालको आशय चाहिँ कहीँ पनि राखेको हुँदैन। र बिरामीको पार्टबाट पनि बिरामीको आफन्तभन्दा पनि अहिले त्यो बिचलिया हुन्छ नि, त्यो बिरामीहरूलाई उचालेर तोडफोड गरेर उनीहरूले पैसा आफूले कमाउने धन्दा गर्ने त्यो एउटा समूह छ हरेक ठाउँमा, त्यो समूहका कारणले पनि यस्तो भएको हो कि जस्तो लाग्छ कि।
हजुर। अह। व्यवस्थापन पक्षले चाहिँ के गर्नुपर्छ अस्पतालको अब सेवालाई राम्रो बनाउनको लागि, डाक्टर र बिरामीको सम्बन्धलाई पनि राम्रो बनाउनको लागि त अस्पतालको व्यवस्थापन पक्ष राम्रो हुनुपर्छ भन्नुभयो।
हो, त्यो व्यवस्थापन पक्ष भनेको समयअनुसार तालिम दिनु पर्यो, समयअनुसार उसलाई स्किलहरू डेभलप गराउनु पर्यो, ड्युटी our कम गर्नु पर्यो, उसको स्यालेरीको कुराहरू छ, स्यालेरी सेक्युरिटी हुनु पर्यो होइन, स्यालेरीमा सुनिश्चितता अथवा त्यो तपाईँको जुन किसिमले बिरामीले आशा गरेको छ त्यो बिरामीको आशय पनि बुझेर त्यो व्यवस्थापनले व्यवस्था गर्नु पर्यो नि त।
नेपालमा त्यो अवस्था देख्नुहुन्न? व्यवस्थापन पक्षले चिकित्सकहरूको सेवा सुविधामा व्यवस्था गरेको देख्नुहुन्छ तपाईँ?
त्यो एक्ज्याक्टली तपाईँको के छ भन्दाखेरि जुन व्यवस्थापनमा बसेर चिकित्सक व्यवस्थापनमा बसेर काम गरिरहेको छ त्यही व्यवस्थापनको मान्छेहरू नै यहाँको हेल्थको लिडरसिपमा छ।
अह।
जुन पेसाकर्मीहरू धेरै कम छन् लिडरसिपमा है, त्यसले गर्दा पनि त्यो चाहिँ तुरुन्तै उनको आफ्नो पर्सनल बेनिफिटलाई हेरेर मात्रै त्यो ठाउँमा पुगेको छ क्या उनीहरूले। जस्तै काउन्सिल भयो, एनएमए भयो, हाम्रो मन्त्रालय भयो, जति सम्बन्धित निकायहरू छ त्यहाँ पनि तपाईँको व्यवस्थापनकै हाबी छ क्या। व्यवस्थापनको हाबी हुँदा बित्तिकै पेसा राम्रो हुन सक्दैन।
त्यो व्यवस्थापनमा सेवा प्रदायक चिकित्सकहरू पुग्नलाई चाहिँ के गर्नुपर्छ? अब उहाँहरू पनि त हामी जान्छौँ, हामी लिड गर्छौँ भनेर अगाडि बढ्नु पर्यो नि, होइन र?
त्यो यस्तो छ तपाईँको प्राइभेटमा त गाह्रो छ, त्यो जसले सञ्चालन गरेको छ त्यो पहिलादेखि त्यसरी नै चलाएको छ, ऊ सम्बन्धित निकायमा पुग्ने भनेको व्यवस्थापनतर्फको चिकित्सकहरू हो। त्यो चिकित्सक कुनै दिन पुग्यो, राम्रो मान्छे, नियत हो सबैभन्दा ठुलो कुरा, नियत राम्रो भएको मान्छे सम्बन्धित निकायमा लिडरसिप लिन पुग्यो भने त अवश्य त्यो चेन्ज भइहाल्छ। त्यसमा त हुँदै हुँदैन भन्ने कुरामा हामी बहस नगरौँ, हुन्छ, तर टाइम लाग्न सक्छ।
चिकित्सकहरूको त्यो व्यवहारले त बिरामीलाई असर गर्न सक्छ नि। अब यो डाक्टरहरूले व्यवस्थापन पक्षलाई दोष दिने अनि व्यवस्थापन पक्षले चाहिँ फलानु डाक्टरले चाहिँ लापरवाही गरेर हो, हाम्रो कमजोरी होइन भनेर आफ्नो कमजोरीले आफूबाट लुकाउने र अर्कोलाई दोष लाउने प्रवृत्ति छ। यो प्रवृत्ति कसरी अन्त्य हुन्छ?
यो यस्तो छ तपाईँको जबसम्म यति टाइममा यति बिरामी हेर्ने भन्ने डिसाइड हुँदैन तबसम्म चाहिँ बिरामीलाई काउन्सिलिङ राम्रो दिन सक्दैन कुनै पनि पेसाकर्मी डाक्टरले, त्यसपछि चाहिँ अन्त्य हुन्छ।
त्यसको लागि सरकार गर्नुपर्छ, व्यवस्थापन पक्षले के गर्नुपर्छ, तपाईँ के देख्नुहुन्छ?
एक्ज्याक्टली सरकारले चाहिँ एक दिनमा एउटा डक्टरले यति ड्युटी आवरमा चाहिँ यतिभन्दा बिरामी हेर्नु पर्दैन भनेर स्पष्ट हुनु पर्यो।
कति बिरामी हेर्नुपर्छ भन्ने नै
कतै छैन। अब गयो तपाईँको आज जति बिरामी आउँछ ओपिडीमा छिर्नुभयो भने तपाईँले जति बिरामी आउँछ भ्याउनु पर्ने हुन्छ 2 बजीसम्म, 2 बजे 3 बजीसम्म कति टाइम हो हाम्रो ओपिडीको, त्यो टाइममा सबै बिरामी भ्याउनु पर्ने अवस्था छ नि त। त्यो भएपछि त तपाईँले जति बिरामी छ त्यसलाई सघाउनु पर्ने प्रेसर लिनुहुन्छ कि काउन्सिलिङ गरेर त्यो बिरामीलाई त्यो सबै कुराहरू पाठ सिकाएर पठाउने अथवा काउन्सिलिङको पाठहरू गर्ने टाइमै छैन, अनि कसरी सम्भव छ त? छैन नि त।
सरकारले चाहिँ कस्तो कस्तो कार्यहरू गर्नुपर्छ आगामी दिनमा यो चिकित्सा क्षेत्रमा चाहिँ सुधारको लागि?
सरकारले गर्नुपर्ने भनेको त तपाईँको पोलिसी नै हो, पोलिसीलाई इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। अब अहिले अब पोलिसीलाई इम्प्लिमेन्ट गर्ने कुराहरूमा चाहिँ अब अहिले स्थानीय सरकार पनि भयो। स्थानीय सरकार हेर्दाखेरि हाम्रो चाहिँ अब हिमाल पहाड तराई तिनवटा किसिमको छ, भूगोल पनि धेरै फरक किसिमको छ। स्थानीय सरकार भनेको चाहिँ अहिले जुन स्थानीय सरकारमा स्थानीय व्यक्तिहरू जब इलेक्टेड भएर आउनु भएको छ, उहाँहरूले मैले यसो न्युजहरू पढ्दाखेरि उहाँहरूको एक्सनहरू हेर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि म स्थानीय लिडर भएर मैले के गर्ने हो भन्ने पनि थाहा छैन जस्तो लाग्छ। किनकि स्थानीय लिडर बनाएको किन भन्दाखेरि सिंहदरबार गाउँ गाउँमा पुऱ्याउने भनेर चाहिँ स्थानीय चुनावपछि इलेक्टेड भएर आउनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो ठाउँको पोलिसी चाहिँ आफै बनाउन सक्नुपर्ने हो क्या। काठमाडौँमा जस्तो किसिमको हेल्थको एउटा policy system health care delivery गर्न सकिन्छ भनिन्छ, त्यो कुरा जुम्लामा फरक किसिमले हुनसक्छ है। त्यसले गर्दाखेरि त्यो पोलिसी फरक फरक किसिमले पोलिसी सिस्टमलाई चाहिँ फरक ढङ्गले चाहिँ व्यवस्थापन गरेर ठाउँ अनुसार होइन, तराईमा फरक हुनसक्छ, हिमालमा फरक हुनसक्छ, पहाडमा फरक हुनसक्छ, होइन, त्यसको पपुलेसनको रेसियो हुनसक्छ, त्यसमा रोगको प्रकोपको कुराहरू फरक हुनसक्छ। ती कुराहरूलाई मध्यनजर गरेर पोलिसी बनाउन सक्यो भने चाहिँ छिटो
स्वास्थ्य सेवा राम्रो हुन्छ।
सेवा राम्रो हुनसक्छ भन्ने।
अन्त्यमा अब तपाईँ एउटा चिकित्सक पनि हुनुहुन्छ, नेपालमा व्यवस्थापन पक्षको पनि कमजोरी छ भन्नुभयो, डाक्टरहरूको पनि केही कमजोरी छन् होला। त्यसै गरी अब हाम्रो स्वास्थ्य मन्त्रालय नेपाल सरकारकै पनि पोलिसीहरू राम्रो छैन भनिसक्नु भएको छ। यो समस्याहरू हुँदाहुँदै पनि हामीले स्वास्थ्य सेवा त प्रदान गर्नुपर्छ नि, बिरामीलाई बचाउनुपर्छ, राम्रो उपचार सेवा दिनुपर्छ नि, डाक्टरहरूलाई पनि धेरै चुनौतीहरू छन्। यी चुनौतीको बिचमा पनि राम्रो काम गर्नको लागि चाहिँ तपाईँ आम युवा चिकित्सकहरू सबैजनालाई चाहिँ कस्तो कस्तो सुझाव दिन चाहनुहुन्छ?
मैले त अब तपाईँको अहिले जुन युवा चिकित्सकहरू हुन्छ देशभरि धानेकै युवा चिकित्सकले हो। 36 घन्टा खट्ने भनेको युवा चिकित्सक, सबैभन्दा बढी खट्ने भनेको युवा चिकित्सक हो। सिनियर चिकित्सकहरू जति खट्नु भएको छ त्यो सँगसँगै युवा चिकित्सक खटेन भने कुनै व्यवस्थापन केही हाम्रो रिजल्टै आउँदैन है। यसमा अब के छ भन्दाखेरि सिनियर जुनियरको कुरा छ, सिक्न पर्ने कुराहरू छ, तालिमको कुराहरू छ। त्यो हरेक इन्स्टिट्युसनमा प्राइभेट होस् सरकारी होस्, त्यो एउटा मात्रै सरकारलाई हामीले मन्त्रालयलाई मात्रै दोष दिएर पुग्दैन। मन्त्रालयले पोलिसी बनाउने, पोलिसीलाई इम्प्लिमेन्ट गराउने कामहरू मन्त्रालयले गर्ने हो। तर अहिले हरेक उसमा चाहिँ सिनियर र जुनियरको एउटा प्रोटोकल छ, त्यो किसिमको प्रोटोकल मेन्टेन गरेर अनि सेवामा चाहिँ एकरूपता भनेको सरकारी र प्राइभेटमा एकरूपताको लागि चाहिँ सरकारी र प्राइभेटमा एकरूपताको लागि चाहिँ सरकारले एउटा पोलिसी ल्याउनु पर्यो। त्यो पोलिसीलाई प्राइभेटले इम्प्लिमेन्ट गर्नु, पोलिसी अहिले त प्राइभेटले पोलिसीलाई मान्न खोज्दैन नि त, त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्न खोजेर सिनियर र जुनियर बिच र स्टाफ बिच समयअनुसारको तालिम, समयअनुसारको सिस्टम र सम्बन्धित निकायको मान्छेहरूले त्यसलाई पोलिसीमा इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ हुनसक्छ जस्तो लाग्छ।
हजुर, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी नेपालको चिकित्सा क्षेत्रमा बिरामी र डाक्टर बीच देखिएको समस्याको विषयमा कुराकानी गऱ्यौँ। आगामी दिनमा स्वास्थ्य क्षेत्रका विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञसँगको संवाद लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।